Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असोज 28 गते आइतबार, आश्विन शुक्ल चतुर्दशी तिथि तदनुसार अक्टोबर 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन नभएसम्म सरकार छाड्दैन प्रधानमन्त्री, संविधानलाई मैले पूजा गर्ने कि रक्षा राष्ट्रपति, मरेका खसी राजधानी भित्रिए शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधानलाई मैले पूजा गर्ने कि रक्षा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले आफू संविधानको रक्षक भएको स्मरण गराउँदै दलहरूलाई सहमति गर्न पुनः दबाब दिएका छन्। संविधान सभा संसद नभएको अवस्थामा वर्तमान सरकारले बजेट, नयाँ निर्वाचन र संवैधानिक नियुक्ति गर्न नसक्ने जनाउँदै उनले छिटो सहमति नभए आफू अगाडि बढ्ने संकेत समेत गरे। तपाईहरूले दिएको यही संविधान छ, यो देशमा एउटा राष्ट्रपति हुने, त्यसको प्रमुख कर्तव्य संविधानको रक्षा र पालना गर्ने भन्ने त्यसमा छ। शनिबार राजधानीमा चेम्बर अफ कमर्सको 60औं स्थापना दिवसमा राष्ट्रपतिले भने, अब मैले संविधानको रक्षा गर्ने, पालना गर्ने, मार्ने वा त्यो पुस्तकलाई मैले धूपबत्ती देखाउने, पूजा गर्ने कि रक्षा गर्ने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमालेबाट 9 नेता हटाइए र मुसहर बस्तीका पाहुना प्रधानमन्त्री शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। निर्वाचन नभएसम्म सरकार छाड्दैन प्रधानमन्त्री शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई शनिबार साँझ महोत्तरी जिल्लाको पश्चिमवर्ती फुलकाहा गाविस वडा नम्बर 6 स्थित मनहरुवामा रहेको मुसहर बस्ती पुग्नु भएको छ। एक हप्तादेखि तयारीमा व्यस्त रहेका अल्पसंख्यक आदिवासी मुसहर समुदायले प्रधानमन्त्री भट्टराईको आगमनमा हर्षित हुँदै उहाँको स्वागत गरेका छन्। फुलकाहा वडा नम्बर 6 स्थित मुसहरको बस्तीका 61 वर्षीय बिसुरी मुसहरको घरमा राति प्रधानमन्त्री बास बस्नु भएको हो। यहाँ आयोजित कार्यक्रममा प्रधानमन्त्री भट्टराईले निर्वाचन नभएसम्म आफूले सरकार नछाड्ने बताउनुभयो। उहाँले कांग्रेस, एमाले लगायतका दलहरूले संविधान सभा पुनर्स्थापना, संविधान सभामा निर्वाचनमा जानका लागि सहमति नगरेकाले अहिलेको स्थितिमा सरकार छाड्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले गरिबी निवारण कोषबाट मुसहर बस्तीलाई 20 लाख रुपैयाँ दिने घोषणा पनि गर्नुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पुनर्स्थापनाले निकास दिँदैन र निकास प्याकेजमै हुनुपर्छ शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। पुनर्स्थापना हुँदैन एमाले शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, एमाले संविधान सभाको पुनर्स्थापना गर्नै नहुने अडान दोहोर्याउँदै आफ्ना पूर्व सभासद र नेताहरूलाई समेत त्यसको पक्षमा अभियान नचलाउन कडा निर्देशन दिएको छ। पुनर्स्थापनाका पक्षमा केही पूर्व सभासद लाग्न थालेपछि एमाले स्थायी समितिको शनिबारको बैठकले त्यस्ता गतिविधिमा नलाग्न सम्पूर्ण पार्टी पंक्तिलाई फेरि निर्देशन दिएको हो। पूर्व सभासद कमरेडहरूलाई ताजा जनादेशमा जाने पार्टीको निर्णय विपरीत संविधान सभा पुनर्स्थापनाको नाममा आयोजना गरिएको भेला बैठकमा भाग नलिन, त्यस्ता गतिविधि नगर्न र आफ्नो कार्यक्षेत्रमा गएर परिभाषित जिम्मेवारी अनुरूप काममा जुट्न निर्देशन दिइन्छ। स्थायी समितिको निर्णयमा उल्लेख छ, साउन पहिलो साता नै एमाले संविधान सभाको पुनर्स्थापना संवैधानिक र राजनैतिक रूपमा पनि प्रतिगामी कदम हुने भन्दै ताजा जनादेशमा जानुपर्ने निर्णय गरेको थियो। संविधानका विवादित विषयमा सहमति नखोजी संविधान सभा पुनर्स्थापना गर्ने बहस चल्न थालेपछि एमाले त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको हो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख दलहरूबीच नयाँ निर्वाचनमा जाने सहमति भइसकेपछि पनि पछिल्ला दिनमा पुनर्स्थापनाको प्रस्ताव अगाडि सारेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मलेसिया उडानमा प्रतिस्पर्धा र मलाई निर्वाचनको मिति चाहियो राष्ट्रपति शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। मरेका खसी राजधानी भित्रिए शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, दशैंमा मासुको जोहो गर्न खसी, बोका, राँगा वा कुखुरा किन्दै हुनुहुन्छ भने सावधान। दशैंका लागि भनेर राजधानी भित्राइँदै गरेका खसी र कुखुरा मरेका तथा रोगी भेटिन थालेका छन्। केन्द्रीय मासु अनुगमन समितिले शुक्रबार राति नागढुङ्गा चेकपोस्टमा अनुगमन गर्दा व्यापारीहरूले लुकाई छिपाई संक्रमित खसी र कुखुरा ल्याएको भेटिएको थियो।
खसी, बोका, कुखुरा र राँगा ल्याउँदै गरेका गाडी अनुगमन गर्दा 4वटा खसी र 6वटा कुखुरा मरेको पाइयो। अनुगमन टोलीले मरेका खसी र कुखुरा हटाउन लगाई अन्यलाई बिक्रीका लागि लैजान अनुमति दिएको थियो। राजधानी भित्रिने कुनै पनि पशुपक्षीको स्वास्थ्य परीक्षण गरिँदैन। अनुगमनमा खटिएका काठमाडौँ महानगरपालिकाको खाद्य विशेषज्ञ शकुन्तला राईका अनुसार किर्तिपुर स्थित चम्पादेवी टुसाल कोल्ड स्टोरका सञ्चालक केदार थापाले हेटौँडाबाट बा 6 च 95 नम्बरको टाटा पिकअप भ्यानमा ल्याएका 48वटा खसी मध्ये 4वटा मरेका भेटिएका हुन्। राईले भनिन्, गाडी रोकेर जाँच नगरेको भए उनले उपभोक्तालाई मरेको पशुपक्षीको मासु बिक्री गर्ने थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राई सहित 9 नेताको सदस्यता खारेज र चुप लागेर नबस्ने राष्ट्रपतिको चेतावनी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। ढाकछोप गर्न 50,000 सम्ममा बोतल खरिद शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, आज आइतबार विश्व गुणस्तर दिवस, तर गुणस्तर दिवस मनाइरहेका सन्दर्भमा गुणस्तरमा आफूलाई अब्बल ठान्ने बोटलर्स नेपालले भने आफ्नो उत्पादनमा अखाद्य वस्तु मिसावट भएको भेटिएपछि आम उपभोक्ता र सरकारलाई नै खुलेआम चुनौती दिँदै त्यस्ता बोतलहरू 20,000 देखि 50,000 रुपैयाँसम्ममा खरिद गरेको खुलासा भएको छ। बोटलर्सका अधिकारीले काठमाडौँको कपन गुम्बा स्थित कार्की किराना पसलमा किला भेटिएको सिलबन्दी गरिएको बोतल 50,000 रुपैयाँमा र कलङ्कीको एक होटलमा फेन्टामा पानपरागको खोल र लेदो मिसावट बोतल रु 20,000 रुपैयाँमा खरिद गरेर बहुराष्ट्रिय कम्पनीको करतुत ढाकछोप गर्ने प्रयास गरेका छन्। बोटलर्सको कोकाकोला, फेन्टा तथा स्प्राइटको बोतलमा बारम्बार अखाद्य पदार्थ फेला परेर उपभोक्तामाथि खेलवाड गरेको बेला अनुसन्धानमा प्रभावित बनाउन कम्पनीले ठूलो चलखेल गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुप लागेर नबस्ने राष्ट्रपतिको चेतावनी र नेपालबारे फिलिपिन्समा चासो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। त्रिभुवन विश्वविद्यालयका विभागमा विद्यार्थी भन्दा 4 गुणा बढी प्राध्यापक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, त्रिभुवन विश्वविद्यालयका करिब आधा दर्जन केन्द्रीय विभागमा विद्यार्थीको खडेरी छ। ती विभागमा एउटा प्राध्यापकले एउटा विद्यार्थी समेत पाउन सकेका छैनन्। विद्यार्थी भन्दा 4 गुणासम्म बढी रहेका प्राध्यापकलाई जागिर धान्नै समस्या परेको छ। शिक्षाशास्त्र, संकाय, इतिहास, राजनीतिशास्त्र, भूगोल विषयका विभागमा विद्यार्थीहरूको खडेरी छ। मानविकी संकायका संस्कृत, हिन्दी, भाषा विज्ञान, बुद्धिस्ट, साइकोलोजी, इतिहास लगायतका केन्द्रीय विभागमा पनि विद्यार्थी संख्या न्यून छ। प्राध्यापकले आफै विद्यार्थी खोजेर भर्ना गरी विभागलाई विद्यार्थी शून्य हुनबाट जोगाउने गरेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.